दृश्य हो माइती घर मण्डलाको, जहाँ नेपाल विद्यार्थी संघका नेता र कार्यकर्ता सरकार विरुद्ध प्रदर्शन गरिरहेका छन्। सरकारले विरोध प्रदर्शनका लागि ठाउँ तोकेको विरुद्ध उनीहरूले प्रदर्शन गरेका हुन्। प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेपछि माइती घर आसपासका क्षेत्र केही बेरका लागि तनावग्रस्त बन्यो। प्रदर्शनकारीलाई निषेधित क्षेत्रबाट हटाउन प्रहरीले बल प्रयोग गर्दा एक विद्यार्थी घाइते भएका छन्। उता नेवी संघले भने मानवाधिकार र वाक स्वतन्त्रताका लागि आन्दोलन गर्नु परेको बताएको छ।
यो जनताको माइतीघर मण्डलालाई जनताकै दिन जनतामै सुम्पिनुपर्छ। डाक्टर गोविन्द केसीको माग पुरा यथासिद्ध पुरा गर्नुपर्छ, हैन, पुरा गर्नुपर्छ। र अर्को कुरा भने गङ्गामायालाई अदालतले निर्णय गरिसकेको कुरालाई गङ्गामायाको जीवन रक्षार्थ नेपाल विद्यार्थी संघ आज सडकमा उत्रेको छ।
नेवी संघले सरकार सर्वसत्तावाद उन्मुख रहेको आरोप पनि लगाएको छ। सरकारले संसदमा प्रस्तुत गरेको चिकित्सा शिक्षा विधेयकको विरोध, सभामुख र उपसभामुख एउटै पार्टीको हुन नहुने र अनसनरत गंगामाया अधिकारी र डाक्टर गोविन्द केसीको जीवन रक्षाको लागि समेत आन्दोलन गर्न बाध्य भएको नेवी संघको भनाइ छ।
उहाँले विभिन्न ठाउँमा प्रदर्शनको रोक लगाउनु भयो। माइतीघर मण्डला भनेको जनताको चौतारी हो। जनताको चौतारीमा जनताले आफ्नो कुरा राख्न पाउनुपर्छ, सरकारप्रतिको असन्तुष्टि व्यक्त गर्न पाउनुपर्छ। त्यसकारण पहिलो कुरा सरकारले जुन निषेधित क्षेत्र घोषणा गरेको छ त्यसको विरोधमा हाम्रो यो आन्दोलन हो।
नेवी संघ मात्र नभई उसको मातृ पार्टी नेपाली काँग्रेस र विवेकशील साझा पार्टीले पनि निषेधित क्षेत्र घोषणा गर्ने सरकारको निर्णयको विरोध गरिरहेका छन्। सरकारले 2075 वैशाख 16 गतेदेखि लागू हुने गरी राजधानीको माइतीघर मण्डला, शान्ति वाटिका लगायतका स्थानमा सभा, सम्मेलन, भेला, जुलुस, प्रदर्शन गर्न नपाउने गरी निषेधित क्षेत्र घोषणा गरेको छ।